नमस्ते, आइसिटी ब्रिजमा तपाईलाई स्वागत छ। आज फेरि म एउटा नयाँ भिडियो लिएर आएको छु। मेरो शेयरमा तपाईको पासवोर्ड मिलेन अथवा पासवोर्ड बिर्स्यो, अब मेरो शेयरको पासवोर्ड कसरी परिवर्तन गर्ने अथवा कस्तो पासवोर्ड राख्ने? के तपाईलाई थाहा छ हरेक 90 दिनमा मेरो शेयरको पासवोर्ड परिवर्तन गर्नुपर्छ भनेर? के तपाईले गर्नुभयो? 1 मिनेटमा चेन्ज गर्नुहोस्। कम्प्लिट गाइडलाइन एकदमै सजिलो तरिकामा बताएको छ, यो पुरा भिडियो हेर्नुहोला। आउनुहोस् अब हामी हेरौँ मेरो शेयरबाट हाम्रो आफ्नो लगइन पासवोर्ड कसरी चेन्ज गर्न सक्छौँ भनेर। त्यसको लागि तपाईँ सबैभन्दा पहिला मेरो शेयरको लगइन पोर्टलमा जानुपर्ने हुन्छ। हामी त्यहाँ जाउँ। तपाईँको लगइन इन्फर्मेसन राखेर यहाँ चाहिँ मेरो शेयरमा लगइन गर्नुहोस्। तपाईँको जानकारीको लागि मेरो शेयरमा चाहिँ नेप्से टिएमएसमा जस्तै बाहिर अथवा लगइन पोर्टलमा नै पासवोर्ड रिसेट गर्ने अप्सन छैन। अब यो लगइन भएको छ, अहिले हाम्रो ड्यासबोर्डहरू चलिराखेको छैन, त्यही भएर तपाईँले ड्यासबोर्ड देख्न सक्नुहुन्न। त्यसपछि यहाँनिर हामी चाहिँ यहाँनिर मान्छेको साइन छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चेन्ज पासपोर्टमा हामी जानेछौँ। चेन्ज पासपोर्ट पछि म तपाईँहरूलाई बताउन खोजिरहेको छु हामीलाई कस्तो खालको पासपोर्ट चाहिन्छ, होइन, कस्तो खालको पासपोर्ट सिलेक्ट गर्ने भन्ने एकदमै महत्त्वपूर्ण हुन्छ। अनि यहाँ त्यसको चाहिँ सबै कुराहरू तपाईँलाई देखाइएको छ, कस्तो खालको पासपोर्ट मेरो शेयरले मागिराखेको छ भनेर तपाईँले यहाँ पासपोर्ट पोलिसीमा गएर हेर्न सक्नुहुन्छ। देख्नुभयो, यसले चाहिँ कम्तीमा पनि 3वटा चाहिँ सानो अक्षर तपाईँले अल्फाबेटिक सानो अक्षर राख्नुपर्ने हुन्छ, होइन। पासपोर्टको चाहिँ लेन्थ म्याक्सिमम 15वटासम्म तपाईँले राख्न सक्नुहुन्छ। पासपोर्टको थोरैमा पनि तपाईँले 4वटा अक्षर राखेकै हुनुपर्छ र पासपोर्ट चाहिँ हरेक 90 दिनमा तपाईँले चेन्ज गरेको हुनुपर्छ। अब यहाँ पासपोर्ट चेन्जमा गइसकेपछि तपाईँले पुरानो पासपोर्ट तपाईँले जसरी राख्नै पर्ने हुन्छ, यो तपाईँले पुरानो पासपोर्ट यहाँ टाइप गर्नुपर्ने हुन्छ। मैले पुरानो पासपोर्ट राखेको छु। अब यहाँ नयाँ पासपोर्ट हामी टाइप गर्नेछौँ। यहाँ यो एउटा इन्स्ट्रक्सन, हामी पासपोर्ट पोलिसीको इन्स्ट्रक्सन अनुसार हामी नयाँ पासपोर्ट राख्नेछौँ। मैले नयाँ पासपोर्ट राखेको छु। अब म यहाँ चेन्ज पासपोर्ट भन्ने क्लिक गर्नेछु। यो गर्ने बित्तिकै तपाईँले यहाँ देख्नुभयो पासपोर्ट has been change successfully भनेर यस्तो ग्रिनमा यसरी टिक लागेको यस्तो आउँछ। यसको अर्थ चाहिँ तपाईँको पासपोर्ट चाहिँ अब चेन्ज भएको छ। अब फेरि गएर तपाईँ नयाँ पासपोर्टबाट चाहिँ यहाँ लगइन गरेर हेर्न सक्नुहुन्छ। यसरी तपाईँले हरेक 90 दिनभन्दा अगाडि नै आफ्नो पासपोर्टलाई चेन्ज गर्ने बानी बसाल्नुहोला। मेरो पासपोर्ट चेन्ज भएको छ। र अर्को जहाँसम्म पासपोर्ट रिसेट गर्ने कुरा छ अथवा तपाईँले पासपोर्ट बिर्सनुभयो होइन, अथवा तपाईँको चाहिँ पासपोर्ट एक्सपायर भयो, अब के गर्ने त? तपाईँ मेरो शेयरको पोर्टलभित्र जान सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँसँग एउटै उपाय छ। तपाईँले जहाँबाट डिम्याट एकाउन्ट खोल्नु भएको हो अथवा जहाँबाट तपाईँले मेरो शेयरको लागि एकाउन्ट लिनुभएको हो, उहाँहरूले नै मेरो शेयरको लगइन इन्फर्मेसनहरू पनि तपाईँलाई दिनको निम्ति सहायता गर्दछ। त्यहाँ नै तपाईँले फोन मार्फत अथवा इमेल मार्फत पासपोर्ट रिसेट गर्नको निम्ति अनुरोध गर्नुपर्ने हुन्छ। त्यसरी मात्र तपाईँले बिर्सेको पासपोर्ट अथवा लक भएको पासपोर्ट फेरि रिसेट गर्न सक्नुहुनेछ। धन्यवाद। यो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कुनै सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला। र अझै पनि तपाईँले सब्सक्राइब गर्न भुल्नुभएको छ भने त्यहाँ नजिकै रहेको सब्सक्राइब बटनमा तपाईँले क्लिक गर्नुहुन म अनुरोध गर्दछु। धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्ते।